मन्त्री बालेन्द्र शाहले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सन्तुलित, समावेशी र न्यायोचित बनाउने बताउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा कर्णाली प्रदेशका संघीय सांसदहरूसँग सोमबार सम्पन्न छलफलका क्रममा उहाँले बजेट मार्फत कर्णाली प्रदेशका आवश्यकताहरूलाई उचित रूपमा सम्बोधन गरिने विश्वास व्यक्त गर्नुभएको हो। कर्णालीलाई आगामी बजेटमा न्यायोचित सम्बोधन गरिन्छ, बजेट सन्तुलित हुन्छ भन्ने उहाँको धारणा उद्धृत गर्दै सल्यान क्षेत्र नम्बर 1 का सांसद रमेश मल्लले जानकारी दिनुभएको हो। उक्त अवसरमा प्रधानमन्त्री बालेन्द्र शाहले सरकार चालु वर्ष शासकीय सुधारलाई प्राथमिकतामा राखेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। साथै छलफल आगामी आर्थिक वर्षको बजेट निर्माणमा केन्द्रित रहेको जनाइएको छ। छलफलमा सहभागी सांसदहरूले कर्णाली प्रदेशलाई प्राथमिकतामा राख्न, शासकीय सुधारलाई तीव्रता दिन तथा भौतिक पूर्वाधार विकासलाई गति दिन आग्रह गर्नुभएको थियो। विशेषतः जाजरकोट भूकम्पपछिको राहत तथा पुनर्निर्माण, मनसुन पूर्व तयारी, कर्णाली भेरी र राप्ती कोरिडोरका सडक निर्माण, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग तथा लुम्बिनी रारा सडक जस्ता परियोजनालाई प्राथमिकता दिनुपर्ने विषय उठाइएको थियो। यसका साथै स्वास्थ्य बिमा, मातृ शिशु पोषण, दैलेखको पेट्रोलियम सम्भावना अध्ययन, वन्यजन्तुबाट हुने जोखिम व्यवस्थापन तथा सञ्चार, विद्युत, खानेपानी, सिँचाइ, कृषि, वन, पर्यटन र शिक्षा क्षेत्रका कार्यक्रमहरूमा विशेष ध्यान दिन आग्रह गरिएको हो। उक्त छलफलमा Nepal Communist Party, Nepal Communist Party UML, Nepal Congress तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका कर्णालीबाट निर्वाचित माननीय सांसदहरूको सहभागी रहेको थियो।